दालले दिइन्छ नि, दाल देऊ न छुट्टै।
मिठो छ है, रिभ्यू दिनु त।
भातमा राखिदिए।
अनि नमस्ते। हेर्नुहोस् त, मेरो तिउरीको फुलहरू कस्तो विभिन्न प्रकारको फुलहरू कति राम्रो फुलेको छ। तर यसमा यो तिउरीको बोटमा चाहिँ कस्तो कमिला लाग्दो रहेछ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ फुलहरू। अनि यो चाहिँ यो फरक डिफ्रेन्ट कलरको छ, तीनवटा कलरको छ मेरो तिउरीको फुलहरू। अनि यो रेड फुल पनि कस्तो राम्रो छ, हेर्नुहोस् त कति राम्रो फुल छ यो। सधैँ यो टिपेर यस्तो भएको छ र एकदम राम्रोसँग फुल्छ।
गाइज नमस्कार सम्पूर्णमा। म चाहिँ मोटो छु, तर मोटो भएर अरूले चाहिँ एकदमै तारेको होइन, तेलमा तारेको यस्तो यस्तो खाँदैनन्। म चाहिँ यस्तै तारेको यस्तो यस्तै खाना मात्रै मन पराउँछु। अनि त्यही भएर यी बनाउँदै पनि छु। तारेको यस्तै यस्तै मनपर्छ मलाई चाहिँ, पिरो अमिलो टक्क तारेको चिजहरू मनपर्छ। अनि म चाहिँ आज खाजाको लागि आलु चाहिँ फ्राई गर्दैछु यसरी। हेर्नुहोस् त कति राम्रो भएको छ। खानाको लागि पनि रेडी भइसक्यो। कस्तो मिठो होला जस्तो छ। अब खानु पर्यो। कस्तो छ म ट्राई गर्छु। कस्तो मिठो भएको, कस्तो मनपर्छ मलाई चाहिँ यस्तो तारेको आलु राखेर। अनि चाहिँ खाना लगाएको बहिनीले खाइसकेको छ। ल खा त, कस्तो लाग्यो? कस्तो त्यस्तो भन्नु?
मिठो भयो।
हो, मजा आयो। म पनि खाइसकेँ। सेल काम हुने जस्तै देखिरह त पुरै।
के गर्ने आफूले हो?
यता त सुनिल, सुनिल यता हेर्न। धेरै यसको दिमाग चलेर यसको आँखा त्यस्तो भयो।
डुकुरी,
डुकुरी
हजुर डुकुरी
को डुकुरी भन्ने? खै को डुकुरी?
मलाई भन के देखाउनु हो?
यसको नाम फेरि के अरे?
ताउले, ताउले।
रहेछ त लाग्यो।
अनि फेरि तेरो नाम फेरि के हो?
मेरो छैन नभन्नै।
यहाँ रहेछ।
ओ यसको नाम के हो भन्दे?
चुप, साइलेन्ट।
यसको नाम के हो भन्?
253, 253 आरबिडी।
यसको
ढक्क बहादुर, ढक बहादुर,
नाम ढक्कबहादुर।
डुकुरी
म त आउनु मन थाहा भइसकेँ।
नभन्न, तपाईँ फेरि इज्जत नगर्नु न।
यो ढक्कबहादुर, ढक्के अरे यसको नाम त ढक्के। यता यो ताउले।
डुकुरी उहाँ डुकुरीलाई देखाउनु न।
डुबुरीलाई देखाइसकेँ मैले।
ढक बहादुर हो, ढक बहादुर,
ताउले तेरो मेरो अहिले फेरि नि
ढक बहादुर।
लडाइँ चल्ला भन्।
लडाइँ चल्ला हेर ताउले। ए भात त दुईचोटि लाग्यो क्या है, भात दुईचोटि लाग्यो नि।
हेर न, नेट त चाहिन्छ नि।
भयो मजाले?
नि यत्रो भइसक्यो अब।
ल ठिक छ।
खतरा खाने मेरो नि गेमको लागि त खतरा हो।
त्यो गेम खेल्नलाई किने होला।
मलाई काम छ नि कति।
अब तपाईँ फेरि के गर्नुभएको? तपाईँ किचनमा हो आज? के हुँदैछ यो?
पनिर, पनिर, पनिर करी,
पनिर हो? वाउ, कति दामी पनिर है।
पनिर करी।
साई पनिर भन्छ त्यस्तो, साई पनिर भने जस्तै खान त हिँड्थे। कति दामी हो है। यसको लागि हो यो प्याज काटेको। ल राम्रोसँग भन त, के अरे
ऊ ताउलेले भन्छ कि, ऊ ताउलेलाई भन्नु न,
मलाई त आउँदैन,
भन छिटो।
ताउलेले भन्छ हो,
मलाई त आउँदैन।
भन्न ताउले भन्।
हाम्रो ढक्क बहादुरलाई सब्सक्राइब गरिदिनु होला।
ताउले म हो र फेरि मलाई नभने ताउले म होइन नि युट्युबर।
हाम्रो ढक्क बहादुरलाई सब्सक्राइब गरिदिनु होला।
साइनोमा के के पर्छ तिमीहरू भन त ल।
म आमा यो छोरा हो, अनि फेरि अनि म दिदी यो भाइ हो। अङ्कलबाट गर्नु भने म दिदी हो, अनि फेरि दिदीबाट गर्नु भने म आमा हो।
ए त्यस्तो हो।
अरू केही होइन, ढक्क बहादुर हो,
ताउले
ए यिनीहरू चाहिँ साइनोमा आमा र छोरा हुन्, सानीमा भज्या, तर छ फेरि नाम ताउले र के अरे ढक्कबहादुर।
ढक्क बहादुर।
ढक्के नि एउटा एउटा ताउले।
ताउले धेरै हो है, अहिले मैले डुकुरीलाई बोलाएर मेरो राम्रो धुलाई गर्छु अहिले।
खतरा नाम, वाह वाह, मलाई त मस्त।
डुकुरी कहाँ गयो डुकुरी? अहिले म डुकुरीलाई बोलाएर तेरो पख्न।
ढकबहादुर
खै गर welcome, यस्तो हुन्छ नि।
ती भाइ एबिजी।
ताउलेलाई भन्नु न, ओ ताउले यता welcome भन्नु।
म यहाँ मेरो काम छ यहाँ, देख्नु भएन?
मैले पनि काम गरिरहेको छु त ताउले।
मेरो यहाँ चार्ज कति भयो? मेरो चार्ज बहुत खतरा खान्छ र।
Welcome छ, welcome छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ, नमस्कार पनि छ, धन्यवाद पनि छ। आज यहाँबाट सुरु हुन्छ हाम्रो लसुन फुक्ने कार्यक्रम, यता चलिरहेको छ। आज पनिर बन्दैछ हाम्रो घरमा, त्यसो भएको भएर लसुन
हाम्रो घरमा दुईजना गेस्टहरू आउनु भएको छ, एउटा डुकुरी एउटा ताउले।
ढकबहादुर एउटा
म अहिले आएको, म पुरानो भइसकेँ। ताउले तिम्रो आज आएन।
अनि यहाँ चाहिँ मजाले गेम चलिरहेको छ। यता चाहिँ उसले आफ्नो के डाउनलोड गर्दैछ।
आमा छोराको फाइट पनि चलिरहेको।
आमा छोराको चाहिँ उडी उडी फाइट चल्न बाँकी छ। अब वचन र शब्दले चाहिँ पुरै भ्याइसके।
त्यसो गरेर हाम्रो त फोनमा पनि हो के, जहिले पनि डेली हो।
ठिक छ त, प्रेम हो, माया हो, माया।
पुरै हेर्न, पुरै फोन गर्छ नि दिदी, यसले फोन गर्छ पुरै गर्लफ्रेन्ड जस्तो 1 घन्टा आधी घन्टा 1 घन्टा 1.5 घन्टा फोन गर्छ।
मैले फोन गर्छु।
गर्लफ्रेन्ड खोज्दै भन्छ क्या आमैले।
अँ कि हेर्न आमालाई केटी खोज्दै भन्छ, अब के भन्नु।
ढकबहादुर जे पनि बोल्ने।
अब मेरो एजको खोज्दै त म मस्तै बुढी पाइन्छ नि, अब भर्खरको एजको बहिनीको एजको खोज भन्छु।
मेरो छेमाले त 34 वर्ष भन्नु भएको अरे।
अनि 34 वर्ष त किन कराउँछस्, किन केटी खोज्दै भन्छस् मलाई फेरि? ताउले अङ्कललाई भनिदिन्छु म त।
त्यो Microsoft Office 21, Office प्याकेजको 21 डाउनलोड गर्नु पऱ्यो।
और बतावल बाटी
त्यो डुकुरी कहाँ गई?
ए के डाउनलोड
भित्र गएको छ के कोठामा चाहिँ छोड्दैन त्यसलाई, त्यसले जे गरोस् गरोस्, के भयो त नि।
भित्र गयो कि के गरेछ त्यसले भित्र? किन भित्र बसेको थियो? यहाँ गफ चलिरहेको नि त, यहाँ गफ गर्न आउनु पऱ्यो नि।
मोबाइल हेरे होला नि त्यो त केटाको दुखे खाएर तेरो त अनि जेन त्यहाँ त त्यसको ल्यापटपमा हेर्न कस्तो लाइट बलेको कि निलोवाला।
काम होला ठुलो काम होला नि, काम होला।
कलर कलर बोल्दो रहेछ नि यसको ल्यापटपमा त।
एकदम मलाई चल्दैछ। फेरि छोरीले मेहन्दी लगाइदिँदैछ मलाई, अब कस्तो लगाइदिन्छ म पछि देखाउँछु।
एकछिन एकछिन एकछिन।
सकी छोरीले चाहिँ बहुत राम्रो बनाइदिएछ, एकदम बुट्टा हान्न आउँदो रहेछ, अझै सिक्दै रहेछ।
सुन्दा राम्रो देखिन्छ। छेमा,
प्र्याक्टिस गरायो होइन, आफै त्यतिकै आएको हो।
अँ, तपाईँलाई बनाइदिउँ?
के भयो?
कस्तो बनाइदिउँ?
ल बना,
टक्के
राम्रो।
तपाईँको त बिहावाला बनाइदिन्छु, घरतिर गएर बिहा गर्नलाई।
टक्के
यस्तो बनाइदिए ल मेरो डम्फे हातमा। मेरो हात त केटा जस्तो देखिन्छ है, केटी जस्तो देखिन है मेरो त, त्यो त केटी जस्तो देखिन्छ होइन, मेरो त केटा जस्तो देखे यात्रो मनको।
मेरो देखिन सानो हात छ
यस्तो बनाइदिइसकेँ, यसले हो बनाएको चाहिँ।
ताउले हेर्दैन।
एना गराउने एकछिन।
यहाँ फेरि टिकटक बनाएको छ यता जसरी।
अहिले मैले जानेको छु तपाईँलाई अहिले।
बेरोजगारहरू।
फेरि यसको पालो रहेछ। के बनाउनलाई अब
खै के बनाउँछु?
यो फेरि के हो, प्रेममा धोका खाए जस्तो गीत सुने।
डुकुरी पोल खोलिदिउँ।
अरे बुढी
यसको डिजाइन फेरि यस्तो भएछ बहिनीको, आफ्नो यस्तो
आफ्नो डिजाइन
यसमा बुढी हेर्ने
डिजाइन गराइरहेको
तपाईँको हेर्नुहोस् कि राम्रो देख्यो है।
सेवा सेवा सानो बुढी
मेरो यस्तो गराइदिएँ, यसको यस्तो बनाइदिएँ।
ए भाउ, यसको ज्यान कति ठुलो।
ज्यान कति ठुलो अरे।
ल अब त्यसले कपडा खोलेर त्यसो गरिरहेको छ। पाकिसकेछ होइन, भात पनि पाक्यो होला, सिटी लगाइसक्यो दुईचोटि भएर पनि यस्तो भइसकेछ। अब यतिको पाकिसक्यो, मसला रेडी भएको छ। त्यसमा पनिरमा राख्नको लागि धनियाँ, अनि घरबाट ल्याएको दालचिनी अनि लसुन, प्याज रेडी भइसकेको छ। मसला मजाले पाक्दैछ यहाँ चाहिँ। यस्तोमा कन्भर्ट भइसक्यो, कस्तो राम्रो ग्रेभी टाइपको। पूजा गर्न, पूजा भन्नाले ढोग गर्न आएँ। उहाँले बत्ती सत्ती बाल्नु भएछ, बत्ती सबै भगवान्लाई बत्ती बाल्नु भएछ, अनि यता पनि बाल्नु भएछ। अब दर्शन गरेर निस्कन्छु। यो साँझको पूजा हो।
रेडी पनि भइसकेछ।
खान्छौ?
खाएर कस्तो लाग्यो भन्नु ल।
खै तिमीलाई।
यो भात तरकारी चाहिँ कस्तो भयो भन् त?
एकदम बढिया।
यहाँ देखा त।
यस्तो।
ए त्यस्तो दौडाइएले
तँसँग बसेर नसिक्ने भन्ने हुन्छ।
खानु पर्यो। कस्तो भएछ?
बाहिर बोलेको।
खाएँ ल। मजा आयो। कस्तो लाग्यो तपाईँलाई?
म त आफू
कस्तो लाग्यो भन्नु त साथी?
मिठो भयो।
हो,
भिनाजुले पकाएको भएर मिठो
अझै खान्छु नि होइन, अलिकति।
भयो। अब पुग्यो।
किन, एक दुई पिस खाउँ न,
भयो, पुग्यो भिनाजु।
एक पिस खाइदियो होला।
मलाई दाल दिनुहोस् त।
दाल दियो है।
भयो भयो, पुग्यो मलाई पनि।
ल यो तिमीले खाऊ, मिठो छैन, म यहाँबाट खान्छु। ल
ल, यो मिठो लाग्यो।
के अरे, के के खाने हो भन ल।
के के खाने भन है।
मलाई दाल स्याबास भयो,
खाना छु होइन।
एकदम भए कोमलो टाइपको के,
अनि अस्तिको पनिर कस्तो भएको थियो उसलाई?
पुरै पुरा रातो बनाएको थियो त, हड्डी जस्तो बनाएको थियो।
हड्डी जस्तो थिएन।
कस्तो राम्रो भयो जस्तो देखाएको थियो नि।
यस्तो हो,
त्यो धेरै गराएको थियो कि यसले, रातो बनाएको थियो कि।
यसलाई
मजा आयो।
त्यत्तिको खानालाई अलिक बढी रोस्ट हाल्नुपर्छ होइन, र तरकारी खानालाई मन्द क्या, त्यसको मिडियम हाल्नुपर्छ क्या। त्यो हो, एकदम कक्रकी बढी
त्यो त
फर्स्ट टाइम हो कि मैले पकाएको, फर्स्ट टाइम।
हो, कक्रकी पाऱ्यो भने तरकारी मिठो हुन्छ भनेर।
रातो त बनाएको मुखले चाहिँ सुन्नु लाग्यो त, अलिक ठाडो गरेर मुखै सुनाएछ त। हात यहाँ लगाएर दुखाउनु मात्रै।
ल खाना खाएर पनि अब लगभग अब एकछिनमा सकिन्छ।
कोटाकोट भयो भात।
धन्यवाद।